मानिसको जीवन जिउनका लागि सायद भगवानले कुनै न कुनै काममा सिपालु बनाएर पठाउँछन् भन्ने गहकिलो उदाहरण हाम्रो समाजमा सुनिन्छ। सबैका प्यारा, सबैका हृदयस्पर्शी चित्र वर्णन गरी साध्य छैन। बिहान सबेरै उठेर दिनभरको कामका लागि जसोतसो तयार अनि खाना पकाएर आमालाई खुवाई 11 बजे सडकको ड्युटी। यी सबै समस्यासँग सामना गरिरहेका एक शारीरिक रूपमा अशक्त आनन्द पासवान, जो काठमाडौँको मुख्य ठाउँ रत्नपार सुन्धारा र बसन्तपुर दरबारको एक कुनामा चित्र कोरिरहेका हुन्छन्। उनका दुवै हात अनि खुट्टा पनि छैन, तर उनी आनन्दित भएर चित्र बनाइरहेका हुन्छन्। पासवानको जन्म भारतको समस्तीपुरमा भयो। उनी 1.5 वर्षको हुँदा उनको परिवारको रोजीरोटीका लागि नेपाल आएका रहेछन्। आनन्द सानै हुँदा बुवाको निधन भयो। उनको दाई दिदीहरू विवाह गरेर आफ्नै घरमा बस्न थाले। आनन्द र आनन्दकी आमा बेसहारा जस्तै भए। सानै उमेरमा बुवाको मायाबाट टाढिएका आनन्द अहिले आमाको सहारा र आमालाई कसरी मिठो खुवाउँ भन्ने सपनामा बल्झिरहेका छन्। शारीरिक रूपमा पनि हातका पाउजा नभएका उनको खुट्टा पनि छैन, तर पनि कति हार नखाई दैनिक चित्र कोरिरहेका आनन्द नरम बोली तथा सबैलाई सम्मान व्यवहार, त्यसैमा मिठो मुस्कानका धनी। उनको काम देख्नेहरू अचम्म मानिरहेका हुन्छन्। हातका पाउजा पनि नभएका उनी सबैका लागि एक उदाहरणको रूपमा परिचित छन्। पासवानले कतै पनि चित्र बनाउने तालिम पनि लिएका छैनन् र उनको औपचारिक शिक्षा पनि छैन। उनले भन्छन्, म यही रोडमा बस्दा बस्दै भुइँमा सिन्काले कोर्थे र चित्र बनाउँथे। पछि कागज, कलम र रङ किनेर चित्र बनाउन थाले। उनले बनाएका तस्बिर हेर्दा लाग्छ तालिम प्राप्त मानिसले बनाएको हो। दाहिने हातको कुइनासम्म छैन, देब्रे हातको हत्केला पनि छैन अनि एउटा खुट्टा पनि छैन, तर तिनी हत्केला र औँला नभएको हात र कुइनाको सहाराले उनी मानिसको मनै लोभ्याउने चित्र बनाउँछन्। दैनिक चित्र बनाउनमा व्यस्त पासवान आफ्नै चित्र प्रत्येक दिन बनाएर बिक्री गरिरहेका छन्। रत्नपारको उत्तरी एक कुनामा चित्र कोरिरहेका पासवान आमासँग काठमाडौँको खिचा पोखरीमा बस्छन्। उनकी आमा चमेली देवी रोगबाट ग्रसित छिन्। पासवानको दिनभरको कमाइले काठमाडौँको महँगी, त्यसैमा कोठा भाडा अनि खाना पुर्याउन धौधौ भएको छ।